नमस्ते जेरो, सबै सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ है। हजुरहरू के के गर्दै हुनुहुन्छ? सेप्टेम्बर पनि सकिन लाग्यो है। हामी पनि बुढाबुढी चाहिँ यसपालि नेपाल जाने भनेर चाहिँ हामी रेडी हुँदैछौँ। अनि म चाहिँ 2006देखि नेपाल दसैँ तिहारमा गएको छुइनँ। अनि मेरो श्रीमान त झन् 2002देखि नै जानुभएको छैन दसैँ तिहारमा। सो हाम्रो चाहिँ अब यति लङ लङ इयर पछि चाहिँ बुढाबुढी चाहिँ हामीसँगै दसैँ तिहार नेपालमा नेपालको फ्यामिलीहरूसँग चाहिँ मनाउने प्लान गरेका छौँ है साथीहरू। कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई चाहिँ म टाइम भएसम्म चाहिँ भिडियो बनाएर राख्छु युट्युबमा। तपाईँहरूले पनि साथ सपोर्ट दिनुहोला। अनि कतिले सब्सक्राइब गर्नुभएको छैन भने मेरो बुढा फ्यामिली बुढा मगर ऊ छ के अरे युट्युब च्यानल छ, हजुरहरूले चाहिँ गएर सब्सक्राइब पनि गरिदिनु हुन विनम्र आग्रह गर्दछु। मान्छेलाई जति वेट भए पनि, जति धेरै वेट पाए पनि मान्छेको जातलाई चाहिँ कहिले नै नपुग्ने रहेछ साथीहरू। हेर्नुहोस् न यहाँ मेरो श्रीमानले चाहिँ यहाँ के अरे रेडी गर्दै हुनुहुन्छ। यी चापी सापी लगाएर यहाँ हेर्न सक्नुहुन्छ है, चापी लगाएर अनि रेडी गर्दै हुनुहुन्छ। अनि वेट त जति नाप्यो धेरै नै छ, जति नाप्यो धेरै नै छ। यताको सामान हालेर उता राखेका छौँ, उताको सामान राखेर उता राखेका छौँ है। अनि हाम्रो चाहिँ यहाँ चारवटा ब्याग छ, यो एउटा छ यहाँनिर, यो एउटा छ, अनि त्यहाँनिर दुईवटा छ सरकारी ब्याग, अनि एउटा सुटकेस, अनि हाम्रो ह्यान्ड क्यारी यता अगाडिपट्टि छ। ह्यान्ड क्यारी चाहिँ यहाँनिर दुईजनाको है, यो यतापट्टिको बुढा श्रीको, अनि यता कुनामा चाहिँ मेरो ब्याग छ। अनि सबै रेडी गर्दैछौँ। हाम्रो चाहिँ भोलि बिहान नै गाडी आउँछ अरे कति बजे, अनि मेरो श्रीमानलाई चाहिँ पिकअप गर्न आउँछ होला गाडीले। अनि हामी चाहिँ जाने तयारीमा। अनि यता चाहिँ मेरो ह्यान्ड क्यारी सानो यहाँनिर राखेको छु। यो वाटर बोतल पनि अटेन, अब I don't know यो लान दिन्छ कि दिन्न, यत्तिकै उचालेर जानु पर्यो। नेपालतिर यसो के अरे कतै हिँड्न जाँदाखेरि पानी हालेर उचाल्नु पर्ला भनेर मेरो मियो कि टिकटकको बोतललाई चाहिँ लान खोजेको साथीहरू, यहाँ वेटले गर्दाखेरि चाहिँ मिल्दै मिलेन। बुढा?
यसमा त लक पनि नमिल्दो रहेछ।
हाँ?
चापी नमिल्दो रहेछ यसमा।
ए हो र? खै त खासै केही त हुन्न कि नि, मिल्छ भने त गराउने हो कि र, नमिले पार अब के गर्ने त, मिलेन भने मिलेन, अब के गर्ने। अब यो घरलाई चाहिँ यत्तिकै छोडिदिने भएछ 3 कति महिनाको लागि। मेरो बुढा चाहिँ कोर्स जाँदै हुनुहुन्छ, अनि कोर्स प्लस हाम्रो लिभ पनि। अनि मेरो प्लान हरियो प्लानहरूलाई चाहिँ मैले यहाँनिर यसरी राखेको छु कि साथीहरू। खुर्सानीको बुटा चाहिँ माथि राखेको छु मैले, दुईवटा ठुल्ठुलो छ अनि दुईवटा सानो छ, माथि बाथरुममा राख्दैछु। अनि मेरो प्लानहरूलाई चाहिँ यहाँ यस्तो गरेर राखेको छु। अनि हाम्रो दिदी र दाइले दुई दुई हप्तापछि आएर यसो पानी राखिदिनुहुन्छ कि भन्ने आश गरेको छु है, यत्तिकै राखिदिनु पर्ला भनेर। अनि यहाँ यस्तो छ साथीहरू बिजोग, के गर्ने है, नेपाल नै जानु मनपर्छ, फेरि नेपाल जाँदाखेरि नि यहाँको फेरि सबै छोड्नुपर्छ कि, अनि त्यही भएर के गर्नु, बच्चा बच्चीहरू फेरि यतै छ, नानीको युनि, अनि छोराले पनि जान मानेन। सो हामी बुढाबुढी मात्रै जाँदैछौँ। यहाँनिर चाबी चाहिँ लक गर्न मिलेन रे, त्यही भएर बुढाले चाहिँ ट्राई गर्दै हुनुहुन्छ। अब के गर्दाखेरि हुन्छ, अब आफै मिलाउनुहोस्। अब त्यहाँनिर मेरो हुस्केहरू चाहिँ यहाँनिर थोरै थोरै छ साथीहरू, अरू चाहिँ निकालेको छैन। हाम्रो हुस्केहरू पनि कोही कता कोही कता लठालिङ्ग छ। अब मेरो श्रीमान पेन्सन जानुभयो भने टक्क निकालेर राख्नु पर्ला, होइन बुढा?
कता राख्ने? राख्नु राख्नु, तर कता राख्ने? त्यो यसमै हुन्छ नि राख्ने।
अर्को पनि जोड्ने हो नि, यसको पेर छ नि होइन र, बाङ्गो पनि भइसक्यो कि अर्को, त्यसलाई पनि निकालेर अनि रक्सीहरू चाहिँ यस्तोमा राख्नु पर्ला कि साथीहरू। मेरो रक्सीहरू, जर्मनीको रक्सीहरू पनि निकालेकै छैन मैले। ल साथीहरू, आजको लागि यति नै। यस्तै छ साथीहरू, यस्तै छ। यहाँनिर बसिरहेको म चाहिँ, मेरो बुढा चाहिँ त्यहाँ के गर्ने, कता गर्ने, कसो गर्ने भन्दै हुनुहुन्छ। त्यो ऊ पनि के भन्छ अरे, वेट पनि एउटा ब्याग नाप्यो 23-24 किलो भइदिन्छ, 24-25 किलो भइदिन्छ, फेरि त्यहाँको सामान निकाल्यो अर्कोमा हाल्यो, फेरि 24-25 किलै भइदिन्छ है। भोलि अब एयरपोर्टमा तिराइ मच्चिन्छ कि सामान कति निकाल्नुपर्छ। भोलि मलाई चाहिँ खिच्न अप्ठ्यारो लागेन भने म हजुरहरूलाई खिचेर देखाउँछु है। भोलि के के हुन्छ, कता कता हुन्छ, कता जान्छौँ, हजुरहरूलाई चाहिँ देखाइहाल्छु मैले। अनि आजको लागि चाहिँ के गर्नु पर्यो? बाई बाई गर्नु पर्यो होइन बुढा? एक्साइटेड हुनुहुन्छ होला मेरो बुढा त। कति पछि फ्यामिलीहरूसँग दसैँ मान्न जानु पर्यो, जानु लागेको छौँ के अरे। मेरो बुढा पनि कति 2000 कतिदेखि, 2002देखि दसैँ तिहार दिदीहरूको हातको टिका पनि लाउनु भएको छैन। मैले त बरु जर्मनीमा लगाएँ, मेरो भाइहरूसँग लगाइरहेको छु। यहाँ पनि दाइ हुनुहुन्छ, दाइहरू यहाँ पनि लगाउँछु। मेरो बुढाले चाहिँ अहिलेसम्म 2002देखि अहिलेसम्म कसैसँग टिका पनि लगाउनु भएको छैन है। अनि यो चाहिँ अब कति वर्ष, 24, अलमोस्ट 24 इयर्स पछि चाहिँ दिदीहरूसँग टिका लगाउँदै हुनुहुन्छ बुढाले पनि। सो साथीहरू, के हुन्छ कस्तो हुन्छ है, रमाइलो गर्ने कोसिस गर्दैछौँ हामी बुढाबुढी। अब छोराछोरी हुर्कियो के अरे, अब हामी मात्र। कुन चाहिँ हो? गुड मर्निङ साथीहरू, हामी चाहिँ बुढा र म चाहिँ यहाँ एयरपोर्ट आइपुग्यौँ। अनि हाम्रो सामानहरू झारिदिएर बुढाको काम क्याम्पबाट नै के अरे ट्रान्सपोर्ट आएको थियो बुढालाई ड्रप गर्नु। अनि हामी चाहिँ यहाँ एडिनबरो एयरपोर्ट आइपुग्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ है। अनि हेर्नुहोस् न, यो ट्रलीलाई त के अरे 2 पाउन्ड पे गरेर मैले लिएर आएको छु। यहाँ श्रीमानले जबरजस्ती यहाँ हाल्नुभएछ हाम्रो लगेजहरू चाहिँ, ब्यागहरू चाहिँ हाल्नुभएछ। अनि एउटा चाहिँ गुडाउनु पर्यो त्यहाँनिर। सामान के मान्छेको जातलाई जति भयो भने थोरै हुने के, त्यत्रो वेट पाएको थियो है। चारवटा लगेज हालेको, 4 केजी वेट धेरै भएको रहेछ। 4 केजीको चाहिँ 94 पाउन्ड पे गर भनेको थियो। अनि 94 पाउन्ड त के पे गर्नु है त्यो 4 केजीको। अनि ठिकै छ, हामीले निकाल्छु भनेर यता लिएर निकालेको कि साथीहरू। अनि यस्तो के हात त्यो के भन्छ अरे मेरो ह्यान्ड क्यारीमा पनि त्यो पनि वेट गरेको छ। अनि मेरो सानो सानो मेरो ब्याग के त्यहाँ हेर्नुहोस् न। आया, हामी नेपालीलाई फेरि लुङ्गीहरू नलगी नहुने, लुङ्गीहरू चाहिँ यहाँ निकालेर यो ब्यागमा राखिदिएको कि। के गर्नु साथीहरू, गाह्रो छ। सामान नेपाल जति लाँदाखेरि पनि कहिले नपुग्ने, कहिले नपुग्ने। मैलाई मात्र हो कि हामी सबै नेपालीको त्यस्तै हो। अनि जति सामान लान्छु भन्दाखेरि नि नहुने कि, थोरै थोरै हाल्छु भने अनि फेरि कति धेरै भइजान्छ, थोरै हाल्छु भने कति धेरै भइहाल्छ। अनि सामान त अनि बिहान निकाल्दै फेरि फेरि अर्को हालेछ, फेरि अर्को निकालेछ है। त्यस्तै गर्दा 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 फाइनली हाम्रो लगेज चाहिँ चेक इन भयो। चेक इन गरेर अनि त्यसपछि अब चाहिँ माथि आयौँ। बुढा चाहिँ उता कफी लिन जानुभएको छ। अनि म चाहिँ यहाँ वेट गरिरहेको छु। अब एकछिनमा फेरि हाम्रो सामान मिलाउनु पर्ला यहाँनिर। यहाँ लगेज, ह्यान्ड लगेज अनि बुढा श्रीको त्यहाँ छ। अनि मेरो छ एकछिन सामान मिलाएर अनि त्यसपछि गेट नम्बर खोज्न जानु पर्ला। एकछिन रेस्ट गर्नु पर्यो भनेर यहाँ बसिरहेछौँ साथीहरू। यो चाहिँ एडिनब्रो एयरपोर्टमा हामी चेक इन गरिसक्यौँ है साथीहरू। यहाँ हामी चाहिँ चेक इन गरेर प्लेनमा बसिसक्यौँ। वेट पनि धेरै भएर झ्याउ भयो बुढा।
धेरै होइन, 4 केजी मात्र।
4 केजी कति पाउन्ड तिर भनेको थियो अरे?
96।
96 पाउन्ड तिर भनेको। My God, सामान त मान्छेहरूलाई जति किने पनि थोरै हुने के। त्यही भएर साथीहरू सबैजना, हामी सबैलाई त्यही होला वेटको प्रब्लम। तपाईँहरूलाई चाहिँ जहिले त्यस्तो हुन्छ कि हामीलाई मात्रै हो? यस्तो दिमाग खराब भयो एकछिन त, तर हामीले सर्ट आउट गऱ्यौँ, मेरो बुढाले गरिदिनु भयो। अनि हामी चाहिँ चेक इन गरेर प्लेनमा चढिसकेका छौँ। अनि अब चाहिँ 4 घन्टापछि चाहिँ इस्तानबुलमा झर्ने हो। अनि यता हेर्न सक्नुहुन्छ पछाडि सर घुमाइदिएँ है, त्यतिकै घुमाइदिएँ। मेरो बुढा फेरि प्राइभेसीमा त्यो जपाइदिए नखिच भनेर भन्नुहुन्छ कि, त्यही भएर त गाह्रो छ भिडियो बनाउन पनि। बाहिर हेर्नुहुन्छ भने ठ्याक्क पङ्खाकै छेउनेर बसेछु म चाहिँ। अनि यहाँ चाहिँ रायनर एयरलाइन अहिले उड्ने बेला खिच्छु है, एकछिनमा राम्रो देख्छ होला।
You can release it as shown. Before the flight, extension and loop belts are given out by the cabin crew. Please switch your mobile phones and all other electronic devices to flight mode. Mobile phones and other electronic devices without a flight mode must be switched off before takeoff and landing.
Please unplug all your electronic devices. Smartphones, tablets, and other small devices may be held, but laptops and larger devices must be stowed in their cases in the overhead compartments or under the seat in front of you. If your device is lost or falls into the seat structure, do not move your seat. Just call a member of our cabin crew. It is illegal to smoke on this flight, including electronic cigarettes. It is also strictly prohibited to smoke in the lavatories, which are equipped with smoke detectors. Should there be a loss of cabin pressure, oxygen masks will drop down automatically from the service unit above your seats. Pull the nearest mask immediately. Remove your protective medical mask and, if any, face shield. Place the oxygen mask over your face, covering your nose and mouth. Pull the straps to adjust it and breathe normally. Make sure your mask is well adjusted before helping others. Emergency exits are located on each side of the cabin, at the front, center, and rear. The exit signs will help you locate them. Take a moment now to locate your nearest sign, which may be behind you. In the event of an emergency evacuation, leave the aircraft following the exit signs and the illuminated path along the aisle. To ensure a quick evacuation, please leave behind all hand luggage, high heels, and sharp objects. You will find your life vest attached to your seat as shown. If needed, slip it over your head, attach the straps, and tighten it. When you reach the exit, inflate your life jacket by pulling the red toggles or by blowing into the tube or tubes. The light will come on when in contact with water. The crew will provide life vests for infants. Please only put the life vest on your infant in an emergency situation and inflate it immediately. Exit doors are equipped with automatically inflating slides, which the crew will operate in case of an emergency. Before takeoff and landing, please make sure that your window blind is open, your tray table is closed, and your seat back is fully upright. Please stow your footrest, video screen, and handset. Thank you for your attention. For more details, please read the safety card in your seat pocket. Make sure you follow all signs and cabin crew instructions at all times. Enjoy your flight.
Turkey Airlines कस्तो मजाले के अरे इन्ट्रोड्युस गरिदिन्छ कि साथीहरू। यो चाहिँ कस्तो मजा आयो, त्यही भएर खिचेको यहाँ।
Or simply get in touch with the flight details.
बाहिर अब चाहिँ हिँड्न लाग्यो। टिटिट कस्तो पछाडि पो गएको जस्तै फिल भयो बुढा।
रिभर्स गर्दैछ नि।
हो र?
त्यसपछि अगाडि।
ए त्यही त, म त नि बाहिर हेर्न सक्नुहुन्छ है, उता पारी जुम गर्न आएन मलाई। रायनर एयरलाइन्स चाहिँ उता कुद्न ला रहेछ, अनि अर्को रहेछ इजी जेट ऊ पर, त्यो पनि उड्न ला रहेछ। पारी देख्नुहुन्छ कि नै, त्यहाँ जाँदैछ इजी जेट चाहिँ गयो। रायनर एयरलाइन गयो, अनि त्यसपछि चाहिँ यसको पालो होला। हामी पनि जाँदैछौँ अब 4 घन्टाको बाटो है हजुरहरू। 4 घन्टापछि चाहिँ हामी चाहिँ ल्यान्ड हुन्छौँ इस्तानबुलमा। पारी रायनर एयरलाइन्स देख्नुभएको छ भने उड्दैछ त्यो। कस्तो राम्रो घर देखाएको कि यहाँनिर है। यो चाहिँ टर्कीको रहेछ, हेर्नुहोस् न। सर यता मेरो हेलो, ठिक छ। कोही कोही मान्छेहरू फेरि मौन व्रत बस्नु भएको छ यहाँ नबोलेर है। अब चाहिँ हिँड्न लाग्यो प्लेन, देखि हेर्न सक्नुहुन्छ सर जाँदैछ। बाहिर कस्तो मजाले देखिन्छ। अलि उता अघि देखेको थियो राम्रो, अहिले चाहिँ देखिएन। यसको पङ्खा छ, पारी हेर्न सक्नुहुन्छ है। रायनर एयरलाइन्स चाहिँ कुद्यो, सारा कुद्दैछ कति स्पिडमा, सुइट्ट माथि गयो होला। खिचेछु के आछ है, अघि पनि खिचेछु यो त। कति धेरै प्लेनहरू छ है उता पारी देख्न सक्नुहुन्छ कि नै। यो चाहिँ सर यो चाहिँ हाम्रो टर्क एयरलाइन्स है साथीहरू। अब चाहिँ यताको देख्छ कि यता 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 हेर्नुभयो भने कति धेरै प्लेनहरू यता पारी। यो चाहिँ एडिनबर्गको एयरपोर्ट एकदम राम्रो देखेछ, सिनहरू दामी देखेछ। यता पारी लेक पनि रहेछ कि डाँडा डाँडा हुस्सु लागेको। अनि यता तल चाहिँ सम्म बसेको भाग राम्रो छ एकदम। अनि यता नि हेर्नुहुन्छ भने यता पनि प्लेनहरू चाहिँ पार्क गरेर राखेको छ। के हो वेस्ट एल्टनिक जर्मनीको हो कि कताको हो? दसैँ आयो भनेर गीत पनि आएन कि ठ्याक्कै यतिखेर। सर अब चाहिँ यहाँनिर मुभी हेर्दै जानुपर्छ साथीहरू। यहाँनिर टक्कै यहाँ मुभी छ। यो चाहिँ टिभी यहाँको। यहाँनिर चाहिँ एयरप्लग छ, यहाँनिर टक्क जोड्ने हो। अनि अहिले आएको छैन होला, खानासाना खाने बेला टक्क यो खोल्ने हो। अहिले यहाँ खोल्न दिन्न, ठ्याक्क खोल्यो भने यसरी बस्छ कि यो चाहिँ प्लेटहरू राख्नलाई। यहाँ राखिदिउँ किनभने यो प्लेन उड्न लाग्छ नि त, त्यही भएर छुन मिल्दैन। सबैजना बस्नु भएको छ यता पारी हेरेपछि। यता पछाडि पनि सेम यत्रै छ है साथीहरू।
यहाँनिर अब यहाँ
के छ? ए
स्क्रिनमा चाहिँ मुभीहरू, प्रोग्राम, my प्लानेट किड्सको नेक्स्ट डेस्टिनेसन कहाँ जान्छ, माई फ्लाइटको डिटेल, गेम्सहरू, मोर डिस्कभर सबै हेर्नु मिल्यो यहाँ।
मुभी रहेछ, मुभीहरू हेर्ने भए त्यहाँ रहेछ। के छ अर्को? म्युजिक। त्यही भएर बोर हुन्न नि लङ फ्लाइटमा, रमाइलो हुन्छ। मुभी हेर्दै जानुपर्छ। अहिले यहाँ टक्क क्लिक गर्ने हो, योमा थिच्ने हो साथीहरू। अनि त्यसपछि फिल्म हेर्दै हेर्दै जानुपर्छ, फिल्म हेर्दै। है साथीहरू, अब चाहिँ उठ्छ जस्तो छ है, टेक अफ गऱ्यो। उड्यो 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 उड्यो। मलाई चाहिँ साह्रो डर लाग्छ क्या यस्तो बेला चाहिँ, यहाँ बुढा भाग समाते चाहिँ। उड्यो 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 उड्यो। हातै पसिना आयो जस्तो थियो, पसिना आयो जस्तो छ साथीहरू। कस्तो के कस्तो डर लाग्दो है। तल हेर्नुहोस् न, म यता देखाइदिन्छु है। कस्तो मलाई फर्काउनै नआएको। तलै छोडिसक्यौँ हामीले, भुइँ छोडिसक्यौँ है। माथि उड्दैछौँ सर। वा कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको है। तल सिनहरू हेर्न सक्नुहुन्छ है साथीहरू। चाहिँ माथि उकालो चढ्दैछ प्लेन चाहिँ। अझै माथि जाँदैछ। ओइ बा, सेसै पार्ने हो तर्सेर। अब चाहिँ अफ गरिदिन्छु है। ल है साथीहरू, हामीलाई चाहिँ खाना आइसक्यो प्लेनमा। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ जुस, अनि यहाँ चाहिँ चिकन अनि राइस, चिकन र भात, ब्रेड, अनि यो चाहिँ के रहेछ कुनि क्रिमी छ, योगर्ट जस्तो रहेछ। अनि यो चाहिँ पानी, यो चाहिँ के हो, यो चाहिँ बटर रहेछ, यो ब्रेडसँग खाने बटर रहेछ। अनि यो चाहिँ केक छ है साथीहरू, चिटिक्क परेको, म देखाइदिइहाल्छु है। चिटिक्क परेको चक्लेट केक रहेछ। सबै यो चाहिँ सेटमा आउँछ हामीले त्यो गर्दाखेरि। मेरो बुढाको नि यहाँ चेरी जुस, चेरीको Same bread, Chicken rice अनि सेम छ खानेकुराहरू है।
Same. Nothing change.
अनि मजाले यहाँ मुभी हेर्दै, यता मुभी हेर्दै टक्क हामीले चाहिँ खाँदैछौँ। बाहिर हेर्नुहुन्छ भने यस्तो छ है, केही पनि देखेको छैन। आकाश सबै त्यही छ। भयो। अनि यसरी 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 गर्नु पर्यो। हामी चाहिँ टर्की ल्यान्ड हुन लाग्यो। यति राम्रो गरेछ साथीहरू, हेर्नुहोस् न यो बाहिर घाम लागेर टन्तलापुर घाम लाग्छ है। अनि यसरी अनि तल हेर्ने भने चाहिँ मजाले बोटहरू चलिरहेछ क्या, कस्तो मजाले है। हामी चाहिँ अब ल्यान्ड हुन लाग्यो। अब 15 to 20 minute छ टर्की ल्यान्ड हुनलाई। यस्तो मजाको वेदर गरेर रहेछ क्या आज, हेर्नुहोस् न साथीहरू। वाउ, बादलको माथि माथि हिँड्छ भन्ने थियो नि प्लेन के, हेर्नुहोस् न बादलको माथि माथि। यो हाम्रो तल चाहिँ बादल छ, सेतो सेतो देख्नुभएको छ होला नि है, यो सेतो सेतो चाहिँ बादल। अनि हामी त्यसको माथि माथि उड्दैछौँ साथीहरू, हेर्नुहोस् न। वाउ, यस्तो राम्रो देखेको के टर्की पनि। यो सबै तल टर्कीको गाउँ है, कस्तो राम्रो बजार देखेछ, यति ठुलो के, यति ठुलो बजार रहेछ, बाप्रे। हेर्नुहोस् त साथीहरू, यस्तो रमाइलो। दामी देखेछ। तल चाहिँ हाफ समुद्र अनि आधा चाहिँ मान्छे। आ ओह्रालो लाग्यो, कस्तो डरलाग्दो के। हेर्नु न कस्तो राम्रो। ऊ त्यो पारिपट्टिको चाहिँ एयरपोर्ट हो है, यहाँ ऊ पारि त्यहाँ देख्न सक्नुहुन्छ नि, त्यो चाहिँ एयरपोर्ट रहेछ। अनि यो चाहिँ अब उडेर त्यहीँ जान्छ होला बस्न, यहाँ चाहिँ अब बस्नै लाग्छ। तल त्यो रातो रातोहरू देख्नुहुन्छ नि, त्यो चाहिँ बोट के अरे त्यो बक्सहरू के ओसार पसार गर्ने पानी जहाज जस्तो सानोवाला हो। अनि हेर्नुहोस् न बस्न लाग्छ, सके यता ढल्किन्छ, सके उता ढल्किन्छ। बादल कस्तो मजाले गएको छ है साथीहरू, हेर्नुहोस् न। वाउ टाइपको के नि हुन्छ नि बादल, हेर्नुहोस् न। अब बादलको मुनि मुनि जान लाग्छ हामी। यी हेर्नुहोस् त कस्तो रमाइलो है। ओ my God. Airport चाहिँ यहाँ तलको छ, यता यो तल एयरपोर्ट हो। अनि यो चाहिँ अब यो एयरपोर्टमा बस्छ कि अर्कोमा बस्छ है, यिनीहरूको दुई ठाउँ छ कि यो इस्तानबुलमा एयरपोर्ट चाहिँ अर्कोमा जान्छ जस्तो लाग्यो, सिधै गएको छ र। यता हेर्नुहुन्छ भने पुरा समुद्रै समुद्र, त्यो निलो समुद्र सबै घुमेर त्यतै जान्छ जस्तो लाग्यो मलाई त। घुम्दैछ। What a beautiful Turkey. Hello Turkey. कस्तो राम्रो के, वाउ छ। तल बस्नै आँट्यो है साथीहरू। अब एकछिनमा गडरडरडर गरेर बसेँ। एयरपोर्ट हामी छिरिसक्यो। यो चाहिँ ठुलो एयरपोर्ट रहेछ, अघिको चाहिँ सानो एयरपोर्ट थियो। ल, अब बस्यो है, बस्यो बस्यो, अब ल्यान्डिङ भयो। ढिलो गरिदिनु पऱ्यो। खुट्टा टेक्यो है अब। म हजुरहरूलाई बाहिर देखाउँछु है। वा, यो पङ्खा हेर्नुहोस् न, यस्तो हुँदो रहेछ पङ्खा। Oh my day, safely landed Turkey. हेर्नुहोस् न है, दामी देखेछ साथीहरू।
यो चाहिँ बस्दाखेरि चाहिँ यस्तो त्यो ऊहरू चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस् न उसको फ्यानहरू के सबै तल झर्दो रहेछ। वा बस्दा र उड्दाखेरि त सातै ल्याइदिन्छ त। ऊ पारि एउटा प्लेन उड्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ कि नै, मैले चाहिँ टक्क देखाएको छु त्यहाँ। कस्तो मजाले उडेछ। सबैजना बस्नुभएको छ यता, उठ्न पाउँदैन के अरे, त्यही भएर टक्कै बस्नुभएको छ अहिलेसम्म नि। ठक्कै यहाँ चाहिँ आयो। आमा अर्को उतो के अरे अर्को प्लेन पनि सिधै ताकेर आएको के, डरै लाग्दो। उता त्यहाँ उतादेखि बस्छ होला नि अहिले। टर्की कार्गो प्लेन चाहिँ छुट्टै हुँदो रहेछ। ऊ पर उता जाँदैछ नि, त्यो चाहिँ कार्गो लेखेको छ है। वा यहाँको वेदर चाहिँ 32 डिग्री छ अरे साथीहरू, नेपालको जस्तै रहेछ। गर्मी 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 रहेछ। सेफली ल्यान्डेड भयो। अब चाहिँ हामी यहाँदेखि 3 घन्टा 3.5 घन्टा चाहिँ ट्रान्जिट छ, अनि त्यसपछि 3.5 घन्टा ट्रान्जिट पछि आयो। हेर्नुहोस् त टर्की एयरलाइन्स भनेरै सर अर्को बस्यो ठ्याक्कै यसको पछाडि टक्क आयो। साथीहरू देख्न सक्नुहुन्छ, हाम्रै पछि पछि आउँदैछ। 3.5 घन्टापछि अब फेरि नेपालको उडाइ 7 घन्टा प्लेनमा।
When I go.
अनि ऊ कहाँ लिन आउँछ त? अनि भोलि कतिखेर जाने हो र?
I don't think I'll go on Sunday. Maybe Monday I might go.
तिम्रो लेसन हुन्न?
Mm-mm.
Lesson brake गरेर डुल्ने होइन है फेरि।
Yeah.
तिम्रो के भन्छ भने के अरे ऊ मनी चाहिँ के अरे फुड मनी र के अरे ट्राभल मनी चाहिँ कट हुन्छ त्यसो गऱ्यो भने। पढ्यो भने राम्रो पढ्यो भने मात्रै पाउँछ।
त्यसको हालिदिइसकेको छ नि, 100 पाउन्ड हालिदिइसकेको छ त्यही।
किन हालिदिएको त त्यति धेरै 100 पाउन्ड? यसले के गर्छ र?
त्यो त एक हप्ताको है, 1 विकको तेरो।
त्यो फिनिस नगरेछ है फेरि। Thanks नगर। तिमी किन जाने हो डन्डी? ल हामी बुढाबुढी चाहिँ टक्क प्लेनबाट झरेर यहाँ इस्तानबुलमा चाहिँ वेटिङमा बसिरहेछौँ। अब एकछिनमा बुढाले चाहिँ बुढी के खाने अरे, अनि म यहाँ बसी बसी के खुवाउनुहुन्छ तपाईँ भनेर भनेको, जहिले उल्टो एन्सर नदे त अरे के।
जाने हो भने खानु कहाँ यहाँ बस।
अब एकछिनमा चाहिँ हामी कफी के अरे खानेकुराहरू के के छ उता खान्छौँ। अघि प्लेनमा खाएको भएर भोकै लागेको छैन के, पेट डुस्सै भएछ। त्यही भएर अहिले एकछिनमा अलि पर खानेकुराहरूमा गएर खाना खान्छौँ साथीहरू। यहाँ मोबाइल पनि चार्ज गरेको कि यहाँ मोबाइल पुरै सकेर है, यहाँ ब्याट्री नै सकेर मेरो त झन् छैन। अनि यहाँ त्यही भएर यहाँ चार्ज गर्नु बसेको। बुढाले पनि गर्नुभएको छ कि छैन? त्यहाँ गर्नुभएको छैन?
गरेको।
हो, के भनेको?
चार्जिङ पोर्ट यहाँ छ नि, यस्तो छ क्या चार्जिङहरू।
ए यो ए यहाँनिर यता फर्काइदिन्छ है साथीहरू तपाईँहरूलाई।
किनभने यो वेटिङ गर्ने बेला चाहिँ
यहाँ हेर्नुहोस् न, वेटिङ गर्दा चाहिँ ठ्याक्क यहाँनिर यस्तो चार्जर हुन्छ,
type C charging, USB 2 pin plug,
सबै यहाँ गर्न मिल्ने के, कस्तो आनन्दै लाइन राख्दो रहेछ।
यो लाइनमा लाइन गरिराख्दैछ।
अनि टक्क यहाँ घुम्ने कुर्सी पनि रहेछ होइन, पुरा अफिसमा काम गर्ने जस्तै गरेर टक्कै तल पनि राखेको छ।
यो साइडमा पनि छ, त्यो यस्तोतिर पनि राख्दैछ त्यो के अरे ऊ त्यो साइड टेबल छ नि, त्यो साइड टेबल हो, त्यस्तो पनि राख्छ यहाँ रहेछ।
ऊ यहाँनिर पनि छ, यहाँनिर पनि राख्दो रहेछ। यहाँनिर टक्कै सबै ठाउँ ठाउँमा राखिदिएको के चार्जर चाहिँ। यस्तो फेसिलिटिज के एयरपोर्टतिर है, कस्तो आनन्द रे हेर्नुहोस् न यहाँ। मैले चाहिँ अघि ऊ त्यहाँनिर गएर चुरोट किनेँ, चुरोट र अलिकति चक्लेटहरू। चुरोट खाने त कोही पनि छैन, त्यही पनि घरमा पाहुना आइहाल्नु भयो भने त अनि फेरि एउटा एउटा दिन पऱ्यो होइन साथीहरू। त्यही भएर मैले चाहिँ चुरोट किनेँ। अहिले सपिङ चाहिँ यता माथि जानु पर्ला एकछिन, यहाँ बुढालाई फकाउँदैछु के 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 पाउँदो रहेछ, त्यहाँ जानु पऱ्यो। पहिला मोबाइल चार्ज गर्छु है त साथीहरू। अनि अहिले अब एकैचोटि नेपालमा गएर सिउ गरिन्छ होला जस्तै लागिरहेछ मलाई त। Let's see.
या हो हो हो।
ल बाई।
साथीहरू, हामी चाहिँ अहिले इस्तानबुलको एयरपोर्टमा छौँ। यो एयरपोर्ट हेर्नुहुन्छ भने भव्य छ यतातिर। तपाईँको ABCDEF कतिवटा त्यो के अरे ट्रान्जिट गेटहरू छ। सो अहिले चाहिँ हामी डीको तर्फ लाग्दैछौँ। ऊ पछाडि छ होला डी, त्यहाँ देखेको।
यता पछाडि छ होला।
अनि यो चाहिँ एयरपोर्ट भनेको यस्तो भव्य छ कि यो चाहिँ।
यो बाँस हेर्दै
म अगाडि पनि देखाउँछु। ल
ल
कता जानु लाग्यो?
मैले त ब्याग हेर्न जानु लागेको, तर ब्याग चाहिँ त्यो भने जस्तो नरहेछ।
के माइकल कोर्स?
माइकल कोर्स त उता छ, नहेर्ने माइकल कोर्स त।
त्यो माइकल कोर्स, त्यो थोत्रे माइकल कोर्स नि के हेर्दै हिँड्छ यार?
माइकल कोर्स चाहिँ अब अलिक प्रमोसन बढेछ क्या मेरो।
त्यो बुढीमाहरूले बोक्ने झोला हो त्यो माइकल कोर्स चाहिँ।
कहाँ हुन्छ, राम्रै हो हुन त, तर कस्तो मजाको। अब यतातिर ऊ के भन्छ अरे, ऊ खानुपर्छ होला, नुडलहरू के पायो भने खानुपर्छ। भोक लाग्ला, भोक लाग्ला लाग्ला जस्तो भएछ।
ल यतातिर दोकानहरू सपहरू आमामामा।
यता सपिङहरू ऊ देख्नु युरोमा रहेछ कि सबै साथीहरू यहाँ चाहिँ एकदम राम्रो। कता हो कता एक्लै आउँदाखेरि त हराउला जस्तो के।
ल माथिको डेकोरेसन हेर्छ भने बिल्कुल छ हजुर।
बिल्कुल छ बिल्कुल।
ल अहिले हेर्छ भने चाहिँ हामी यो इस्तानबुल टर्की, हाम्रो ट्रान्जिट यहाँ थियो, यहाँबाट चाहिँ डाइरेक्ट काठमाडौँ। सो भोलि बिहान
सी र डी यता रहेछ।
बिहानको 6:30 बजे गइपुग्छ होला।
श्रीमान सुन पनि किनिदिनु न।
ल हाम्रो ट्रान्जिट चाहिँ ऊ माथि देखाएको छ त्यो डी हो, त्यो साइडतिर हो।
यता हेर्दै जाऊँ, सामानहरू हेर्दै जान्छु म।
के गर्नु जाने तिमी?
नकिने पनि के थाहा, सुन किनिदिनुहुन्छ?
के गर्नु जाने? मान्छेले नहुने नहुने किनेर टु मच भइसक्यो, चाहिँ सुन किन्ने कुरा नगरौँ।
दुबई चक्लेट पनि छ
ल यहाँको
यहाँ रहेछ, दुबई चक्लेट होला यिनीहरू।
ड्युटी फ्री सामानहरू
कति पैसा लिन्छ किन यहाँ?
कता जाऊँ?
यो हामीले चाहिँ यहाँ स्यान्डविच लिन लगाएको, तर मलाई चाहिँ यो नुडल मन परेर यहाँनिर नुडल लिएँ मैले, यो नुडल अनि यहाँनिर चिकन। यस्तो के अरे खानेकुराहरू त यो स्यान्डविच चाहिँ के अरे यति राम्रो के, यस्तो मिठो खालको रहेछ।
1 for 1 together. Yeah.
कस्तो मजाले बनाएको रहेछ कि यो स्यान्डविचहरू चाहिँ। यहाँ हेर्नुहोस् न, हेर्नुहोस् न, हेर्नुहोस् न, यति राम्रोले सजाएको के यहाँ खानेकुराहरू त। ऱ्याप पनि रहेछ, पिज्जा रहेछ, पिज्जा रहेछ। One for me, that is one for me and then one for him. Two, yeah, two please. Fresh जुसहरू यस्तो राम्रो के खानेकुराहरू नि कति रहर लाग्दो रहेछ। यहाँ नुडल खाने भनेर वेट गरेको गरे, अब नेपाल गएर खानु नुडल चाहिँ। कस्तो मजाको ठाउँहरू पनि एकदम राम्रो। तातो बनाइदिन्छ है, बनाइदिन्न है, तातो बनाइदियो भनेको यसले तातो बनाइदिन्न क्या, बनाइदिन्छ होला।
Chicken.
Rice पनि रहेछ, क्रोसन रहेछ है, क्रोसन खाएको भए नि हुन्थ्यो।
एकछिन मात्रै
बल्ल बल्ल D15 gate number भेटाएर हामी चाहिँ आएर बल्ल गेटको उमा चाहिँ वेटिङ एरियामा बसेछौँ है। यस्तो गाह्रो भएर नुडल खान मन परेको थियो। माथि ठुलो के अरे ड्युटी फ्री साइडतिर रेस्टुरेन्टहरू रहेछ, अनि नुडलहरू खाएर अनि ठक्क यहाँ आएर अब वेट गर्दैछौँ साथीहरू। हेर्नुहोस् न, हाम्रो चेक इन चाहिँ 7:55, 35 कि 55मा छ। अनि त्यसपछि चाहिँ ल्यान्डिङ चाहिँ नेपाल है त। रमाइलो भयो, पसिनै आयो एकछिन त, बाफ्रे यति लामो। सबैजना वेट गर्नुभएको छ। यो चाहिँ D15को नेपाल जाने फ्लाइटको लागि। अनि अब चाहिँ सी इन नेपाल है त साथीहरू। गुड मर्निङ साथीहरू, हामी चाहिँ अब काठमाडौँ ल्यान्डिङ हुन लाग्छ। दिल्ली चाहिँ क्रस गऱ्यो। अब चाहिँ कति मिनट, 45 होइन, 45 मिनट, 29 मिनटमा चाहिँ हामी काठमाडौँ ल्यान्ड हुन लाग्छ है।
29 मिनट।
एकदमै रमाइलो भयो। यस्तो मजाले मेरो यहाँनिरको सिट चाहिँ खाली थियो, यस्तो मजाले बेड जस्तै बनाएर सुतेर आएँ म चाहिँ। बुढा चाहिँ सुत्नु भएन।
एकछिन सुतेको साह्रो
तपाईँ चाहिँ भरे गएर त्यहाँ सुत्नुहुन्छ। अब त्यसो भए हामी चाहिँ सबै यो चाहिँ फर्स्ट टाइम म अहिलेसम्म ट्राभल गरेको भनेकोमा फर्स्ट टाइम होला। म चाहिँ एकदमै धेरै नेपालीहरूसँग ट्राभल गरेको भनेको चाहिँ सबैजना नेपाली नेपाली हुनुहुन्छ कि जस्तो नेपालमै भएको जस्तै फिल आयो। अरू बेला चाहिँ जहिले गोराहरूसँग मात्रै गर्ने भएर योचोटि चाहिँ एकदम धेरै नेपालीहरूसँग गऱ्यो। बिहान हामीलाई चिया पनि ल्याइदिइसक्यो, चियाहरू स्यान्डविचहरू खाएर अनि अब चाहिँ ट्राभल के अरे ल्यान्डिङ हुनलाई चाहिँ रेडी हुँदैछौँ। एक्साइटेड बुढा? एक्साइटेड?
एक्साइटेड छ
किन?
अनि योसँग त मोटामोटी कतिचोटि हो?
तपाईँ त एभ्री इयर जस्तो ट्राभल गर्नुहुन्छ नि त, एभ्री इयर ट्राभल गर्नुहुन्छ नि त्यही भएर।
होइन, दुईचोटि भयो नि यो वर्ष। 2 वर्ष भयो।
2 वर्ष दुईचोटि हो।
दुईचोटि। दुईचोटि।
म चाहिँ हो बरु 2 वर्षमा एकचोटि ट्राभल गरेको, मेरो बुढा त जहिले गरिराख्नुहुन्छ। सो हजुरहरूलाई चाहिँ सर देखाउँछु। यो चाहिँ एउटा बक्स हो है, यहाँ अगाडिदेखि योदेखि उता चाहिँ हेर्नुभयो भने चाहिँ अर्को बक्स छ कि उता। अनि यहाँदेखि सर देखाउँछ हजुरहरूलाई। यो चाहिँ एउटा बक्स हो, पछाडिसम्म यति ठुलो हुन्छ कि उता चाहिँ कति दुईवटा सिट होला होइन, दुईवटा सिट। अनि यो बिचमा चाहिँ हामी बसेको चाहिँ चारवटा सिट छ।
दुईवटा बिचमा चारवटा,
अनि त्यसपछि यता चाहिँ दुईवटा छ।
उता उता चाहिँ
एकदम ठुलो, यति ठुलो छ है प्लेनमा चाहिँ।
अरूलाई साह्रो नदिनु।
अघि उता युकेदेखि के भन्छन् इस्तानबुल टर्की आउँदाखेरि चाहिँ सानो थियो, यो चाहिँ एकदम ठुलो छ। एकदम रमाइलो भयो साथीहरू, सबै नेपाली नेपालीहरूसँग ट्राभल गर्न पाएँ योचोटि चाहिँ।
प्लेन चाहिँ ठुलो भएर साह्रै हल्लाइन, मजाले आउनु पायो।
अन्त एडिनबरोदेखि आउँदाखेरि त कस्तो हल्लाएको होइन, तर्सेको एकछिन त।
ठिकै भयो।
यो चाहिँ एकदम रमाइलो भयो। म त झन् सुत्दै आएँ घरकै जस्तो। यहाँ एउटा सिट चाहिँ खाली थियो नि त, त्यही भएर एकदमै रमाइलो भयो। See you in Kathmandu है साथीहरू। अब चाहिँ काठमाडौँमा आउँछु तपाईँहरूलाई देखाउँछु फेरि पनि नखिच्ने। ल हामी चाहिँ ल्यान्डिङ भयो, ब्यागहरू निकालेर यता ब्याग निकालिसक्यो। अनि त्यसपछि अब चाहिँ बाहिर निस्किन बाँकी छ। जुम गरिदिउँ पछाडि हेर्नु सक्नुहुन्छ कि राम्रोसँग देखेको छ कि छैन। त्यो मजाले आइपुग्यो, ल्यान्डिङ भयो मजाले। अब बाहिर गएर खिच्छु है। ए कोही कोही मान्छेहरू चाहिँ कति क्यामेरा निकालेको भन्दै रिसाएको यहाँनिर। हामी चाहिँ निस्किँदैछ प्लेनदेखि, यतादेखि छिटो भयो। खै बुढा मलाई त्यो एउटा दिनु, एउटा तपाईँ यो उचाल्नु ब्याग। यस्तो ल्यान्डिङ भयो काठमाडौँ। आयो, मलाई त यहीँ चिप्साइदिनु भयो त मोटी मान्छेलाई पनि। कस्तो अचतेर त। ल है साथीहरू, हामी चाहिँ काठमाडौँ ल्यान्डिङ भयो। बुढाले दुईवटा सुटकेस उचालिदिनु भएको छ मेरो। आयो काठमाडौँ। यहाँ पर्खिनु पर्छ होला अब। हामी आएको त यो टर्की एयरलाइन्स। कति छिटो भरेछ है मान्छे गएछ त, कति छिटो गएछ के मान्छेहरू, कति छिटो गएछ के त्यो बसमा चाहिँ उता। हामी बुढाबुढी चाहिँ भर्खर ल्यान्डिङ भयो। एयरलाइन्स चाहिँ यो हो टर्की एयरलाइन्स। बुढा आइपुग्यो है, राम्रै ल्यान्डिङ भयो।
धेरै राम्रो।
यता अलि राम्रोसँग खिचेन के, अगाडिबाट खिचिएन के अघि। वा कस्तो राम्रो देखेछ। यो बस यहीँ पर्खिनु पर्छ होला। यो चाहिँ टर्की एयरलाइन्स कस्तो मजाले तपाईँलाई खिचिदिन्छ है। यो मेरो बुढा चाहिँ यहाँ दुईवटा सुटकेस उचालेर हिँड्नु भएको छ गरम भएर। ऊ पारी हेर्नु सक्नुहुन्छ है कस्तो मजाले कुहिरो लागेर मजाको देखेछ नेपाल। यता चाहिँ बजारै देखाएको रहेछ, अलि माथिदेखि देख्छ होला। अनि त्यहाँ चाहिँ कस्तो मजाले घाम लागेको रहेछ, फेरि हाफ भयो के। ल आइपुग्यो। अब फेरि यहाँदेखि बाहिर गएर हजुरहरूलाई देखाउँछु। ए ऊ त्यहाँ लेखेको रहेछ नि त्रिभुवन इन्टरनेसनल पार्क भनेर।
लेखेर रहेछ त्रिभुवन इन्टरनेसनल पार्क भनेर। ल हेलो साथीहरू, हामी चाहिँ यहाँ आएर एयरपोर्टमै कफी खाँदैछौँ। मेरो बुढाश्रीले ट्याक्सीलाई कुनै के हो इनड्राइभ कि के हो हेर्छु भन्नुभएको छ। हामी चाहिँ यहाँ कफी मागेर कफी खानु पर्यो है हजुर। होइन, फाइनली हामी चाहिँ काठमाडौँ एयरपोर्ट एराइभ भयौँ बुढा र म। अनि यहाँनिर के अरे एयरपोर्टमा यसो फेरि ट्याक्सी पनि बोलाउनु पऱ्यो भनेर
Coffee break.
Coffee brake गर्दैछौँ हामी यहाँनिर है। म हजुरहरूलाई देखाउँछु, एकछिन कफी खाँदै गफ गरौँ न। एकदम रमाइलो भयो, सेफली ल्यान्डेड है। कफी चाहिँ बहिनीले कस्तो मजाले फ्लावर बनाइदिनु भएछ यहाँ, मिठो खालको। ल चेस। मिठो, चिनी हाल्ने हो, ठिक्क भएर चाहिँ विदाउट सुगर कस्तो मिठो भएको। एकदम रमाइलो भयो फ्लाइटमा चाहिँ। के अरे टर्कीदेखि यता आउँदाखेरि त झन् हल्लाउँदा नि हल्लाएन है, ठुलो रहेछ प्लेन।
ठुलो प्लेन भएर हो खास, सानोमा चाहिँ हिजो निकै
ठुलो प्लेन भएर मजाले आयो। म त मेरो साइडको सिट पनि खाली रहेछ, पुरा बेड जस्तो बनाएर।
तर्साएर आएको
अनि त्यो मान्छेको त्यो हुन्छ नि मेरो नेक्स्ट सिटको त्यो पिलो, अनि मेरो पिलो, अनि के भन्छ अरे ब्ल्याङ्केट ओढ्दाखेरि त म त घरमै सुते जस्तै गरेर आएको के सुतेर। त्यही भएर मलाई केही पनि फरक परेको छैन। बुढालाई चाहिँ परेछ होला, बुढा सुत्नु भएन।
तिनजनाको ब्ल्याङ्केट र तिनजनाको पिलो युज गरेर आएको।
अनि मलाई त निन्द्रा केही फरकै परेको छैन, म त मजाले सुतेर आएँ नि त।
युकेको सुत्ने टाइम भर्खर हुँदैछ यहाँ।
तपाईँ त सुत्नु पनि भएन होला, एक घन्टा सुत्नु हो?
एक घन्टा सुत्यो, 3:30 बज्दैछ, हिजो उठेको टाइम भएर
ए
ल हामी चाहिँ एकछिन कफी खान्छौँ। कफी खाइसकेपछि हाम्रो कमल जेठानको घरमा जाने प्लान भयो। सो आज त्यहाँ जान्छौँ एकछिनमा कफी खाइसकेपछि। अनि भरेको सानोतिनो एक्टिभिटी हो, साह्रै धेरै कामहरू छैन।
अलिअलि सपिङ।
क्विक सावर गर्ने, त्यसपछि अलिकति घरतिर लाने खालको सपिङ गर्छु। त्यसपछि अरू अरू चाहिँ अलि ठुलो सामानहरू चाहिँ उतै किन्नु पर्ला घरतिर दाङमै।
त्यही त ठुलो आमालाई फोन गरेको, नानी यता आऊ भन्नुभयो ठुलो आमाले पनि, एकदम भोक लाग्यो, त्यही भएर उतै ठुलो आमाहरूको घरमा दाइहरूको घरमा जानु पऱ्यो भनेर उता अहिले ट्याक्सी बोलाउनुहुन्छ होला बुढाले, अनि ट्याक्सीमा चाहिँ जानु पर्ला। यस्तो के अरे उ गरेर खिच्दाखेरि पो कस्तो राम्रो आउँदो रहेछ नि, त्यत्तिकै हातले यस्तो गरेर खिच्नुभन्दा त कति राम्रो आएको छ है।
यो त स्टडी नै भयो नि, हातमा चाहिँ हल्लिने भयो, यसमा चाहिँ
एकदम रमाइलो जर्नी भयो। एडिनबरोदेखि टर्की आउँदाखेरि पनि यस्तो मजाले, म अरू बेला बाहिर हेर्न सक्दिनँ है, अनि यस्तो बाहिर हेरेर मजाले भिडियोहरू खिचेर फोटो त खिचेन, भिडियोहरू चाहिँ यस्तो मजाले खिचेको थिएँ कि यस्तो रमाइलो भएको थियो। अनि त्यसपछि टर्कीदेखि यता आउँदाखेरि त नाइट भएको थियो है त्यहाँको हाम्रो फ्लाइट हुँदाखेरि, अनि फेरि बिचको सिटमा परेको भएर अनि अलिकति बाहिरको त्यो उहरू चाहिँ खिच्न पाएन, तर एकदम रमाइलो भयो आउँदाखेरि।
नाइट भएर देखेन नि केही पनि मिड नाइटमा।
नाइट भएर देखिनँ नि, केही पनि देखिएन।
यहाँ अब 6:30 बजी ल्यान्ड भएको, अब कहाँ टुरिस्टहरू।
त्यही त रमाइलो भयो जर्नी चाहिँ नेपालको। ल